को बरखिलाफमा हुने
पास गरिसक्यो त के अरे संसदले।
माननीयहरूलाई थाहा छैन नि त मन्त्रीज्यू।
माननीयहरू थाहा छैन भन्दै हुनुहुन्छ। हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन? कसैलाई थाहा छैन। थाहा छैन भने मान्यहरू कुरा मलाई पनि त थाहा थिएन। तैँले पास गरिसक्यो अरू के
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू? कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु न प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् त।
खै मान्यज्यू, तपाईँ त हाम्रो
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने त तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई पनि थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी प्रतिक्रिया लिएको।
मान्यज्यू, सञ्चार जोगाउने
कानुन मुताबिक त्यही गरेर दर्ता गर्ने।
होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनु भयो नि तपाईँ।
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनुपर्छ?
गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्न जाने।
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त। दिँदैनौ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्र।
अर्को चिज सुस्छ भन्नु मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए, रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन, मैले छुच्छ भने
सूर्य थपाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो। नेपालगञ्ज त्यो फेरि गर्मी छ कि अलिक।
जे होस्, अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
के हुन्छ
यसमा चाहिँ के भएको भनेदेखि योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनाएको छ। त्यो दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको त्यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर आएको छ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हामीले प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो त पनि न्यायिक संस्था हो नि त माननीय
होइन, परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ।
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेपछि सिडिओ कार्यालयबाट नै हामीले लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, रेगुलेसन गर्ने काम
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, यो कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन, यो त सरकारले ऐन बनाउने त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिला भएन,
के त्यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्नु त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
फेरि होइन तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो कतै गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ नि।
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
ल नमान्ने कुरा एउटा कुरा तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले।
माननीयहरूलाई थाहा छैन नि त मन्त्रीज्यू।
माननीयहरू थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन? कसैलाई थाहा छैन। थाहा छैन भने मान्यहरू कुरा मलाई पनि त थाहा थिएन। तैँले पास गरिसक्यो अरू के
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू? कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन? तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु न प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् त।
खै मान्यज्यू, तपाईँ त हाम्रो
कानुन मन्त्रीले पनि थाहा छैन भन्नुभयो।
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने त तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई पनि थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी प्रतिक्रिया लिएको।
मान्यज्यू, सञ्चार जोगाउने
कानुन मुताबिक त्यही गरेर दर्ता गर्ने।
होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनु भयो नि तपाईँ। तपाईँ सञ्चार मन्त्री होइन मान्यज्यू? हो, प्रश्न भयो होइन। बडो विडम्बना, हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँले मान्नै पर्छ, तपाईँले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छ नि, अहिले मात्रै हो र कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र?
के हुँदैछ सञ्चार मन्त्रीले थाहा नहुने?
म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि मैले खण्डन गर्नु पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84सम्म, 84 आउनलाई धेरै बेर पनि छैन, 2 वर्ष बाँकी छ। दुई दुई
के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के को लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ उहाँ।
यो पहिलोचोटि नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर, पहिला केही पनि काहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन् जनता, मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि। यो मैले अहिले भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। एउटा डिप बोरिङ छैन, अनि त्यस पछाडि अनि होइन यो चिजहरू यो के चलिरहेछ आज के होइन भने नि, के कुन भ्रममा हुनुहुन्छ भने नि, कुन भ्रममा हुनुहुन्छ भने नि हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई।
500वटा
आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न त।
अब सदन
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि, 1 मिनट लाग्छ होइन, त्यो 1 मिनट लाग्छ होइन।
सर हेरिन्छ।
मतपत्र टक्क समात्यो, त्यस पछाडि छाप लगाएर बाक्सामा लैजान 1 मिनट लाग्छ नि।
छाप लाउने
त्यो 1 मिनट कसरी सही सदुपयोग गर्ने हो र त्यो हतियार कसरी पड्काउने हो भनेर
भनेको 1 मिनटमा एक छत्र रासोपा
त्यो 1 मिनटमा मतदाताले हतियार कसरी, त्यो हतियार अनुभूति भएको छ, हतियार हामीसँग रहेछ, हामीले पड्काउन जानेनछौँ। त्यो 1 मिनटमा भएको आफूसँग हतियार मतदातालाई के थाहा भएको छ भने त्यो हतियार पड्काउन 84मा मतदाता जान्ने भएको छन्, त्यो पड्के पछाडि अनि चेत आउँछ यिनीहरूको।
आज कति दिन भयो मान्यज्यू यो सदन तपाईँहरूले यसरी अवरुद्ध बहिष्कार गरिरहेको?
72, 73 दिन भइसक्यो।
अब यसै गरी चल्छ? हिजो श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसको सचेतकले, गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने,
अब
जाने भाग्ने।
त्यसरी चल्छ, भाग्ने भनेर जसरी
अझ
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनुपर्छ?
भनिरहनु भएको। गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्ने जाने,
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त। र उहाँहरूलाई यो विषयमा यो सुन्नुहोस् न, उहाँहरूलाई डर, सुन्नु न, होइन भन्छ, यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले, यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन 84मा भनिसकेपछि अरू पार्टी सभापतिले भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
अब यसै गरी चल्छ मान्यज्यू, यसै गरी चल्छ। तपाईँहरूका आवाज सरकारले सुन्दैन, सदनले डर पनि छैन।
अनि सरकारले एउटा बहुविवाह भन्ने चिज पनि ल्याउँदैछ। अब कतिवटा बिहे गर्न पाउने हो, माननीयहरूले कतिवटा गर्ने, आम नागरिकले कतिवटा गर्ने, ठ्याक्कै भन्नुहोस् त कसको लागि ल्याइँदैछ?
यो कसका लागि ल्याइँदैछ मान्यज्यू? एउटा
त्यो जुन विषय अहिले सामाजिक सञ्जालहरूमा आएको छ, यसलाई के गरौँ भने त्यो दर्ता गर्ने हिक्मत त छैन होला, त्यहाँ ड्राफ्ट भएर के कर्मचारी स्तरबाट आएको चिजमै उ भयो होला। यसमा कुनै पनि हालतमा यस्तो कानुन बन्दैन नेपालमा, बन्दैन, बन्न दिइँदैन। कसैको मलाई चाहिँ यो अझै डिटेलमा दर्ता भइसकेको छैन नि त, त्यो ड्राफ्टै दर्ता नभए भएर मैले अलि त्यति विधि भनिनँ। यस्ता कानुन बन्न दिँदैनौँ,
सचिवले त्यहाँ लबिङ गरे छन् अनसन बसेकाहरूसँग,
दिँदैनौँ। अनि राज्य व्यवस्थाबाट आएको जस्तै हुन पनि दिँदैनौँ। अब चाहिँ सतर्क छौँ हामी पनि।
खै तपाईँहरूले दिँदैन भन्दा भन्दै सरकार गएको गई अगाडि गो अहेडमा छ।
कुलिङ अफ पिरियडमा हेर्दैहाल्नुभयो।
रवि लामिछानेज्यूलाई हामी प्रतिशोध विरुद्ध सडकमा आउँछु भनिरहँदा हेर्नुहोस् आज चारखालभित्र हुनुहुन्छ।
त्यही त भनेको छु त। अब कति दिन बाँकी छ त नि? 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी पनि चुप लाएर बस्दिने हो भने गर्थ्यो के होला, भएको थियो के होला, हिजो विगतमा भएको के थियो होला।
84मा
आज यसरी सदनमा अवरुद्ध गरेर विरोध गरिरहँदा, यसरी बोलिरहँदा, यसरी कराइरहँदा, मिडिया जगत यसरी लागिरहँदा त यो हालत छ भने हिजो के थियो होला भनेको बोल्न अथवा कराउन अथवा खबरदारी गर्न चाहिँ छोड्दैनौँ।
रवि बिनाको 84 हो रासोपाको,
अस्ति भेट भयो, के भयो कुराकानी?
कसले भने?
के हुन्छ? उहाँहरूले निस्किन नदिएपछि त रविजी चुनावमा होमिनु होला नहोमिनु होला, के हुन्छ?
84 आइसकेको छैन नि, लडाइँमा छौँ, कानुनी लडाइँमा। अब यसको बेर कति लगाइदिन्छन् यिनीहरूले भन्ने चिज त छ, त्यहाँ रोचक छ। अर्को चिज सुस्छ भन्नु मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन मैले छुच्छ भने
सूर्य थापाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो। नेपालगञ्ज त्यो फेरि गर्मी छ कि अलिक?
जे होस् अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
नियम लिएर आयो मिडिया सञ्चारकर्मीहरूलाई चाहिँ अब सिडिओ अन्तर्गत राख्ने, अर्थात् नेपाल प्रहरीको अधीनमा राख्ने, गृह प्रशासनको अधीनमा राख्ने। अब प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई चाहिँ खारेज गर्दै गृह प्रशासनले नै मिडिया चलाउन खोजेको हो, नियन्त्रण गर्न खोजेको हो।
के हुँदैछ यो देशमा?
यो कस्तो भन्दा मैले फेरि स्मरण गराउन चाहन्छु, सरकार बन्ने बित्तिकै मैले धारणाहरू भनेको थिएँ नि। अहिले जति पनि तपाईँहरूको माध्यमबाट जति नागरिक सुसूचित भएका छन्, यी काण्डहरू आइरहँदाखेरि त्यो काण्डहरू लुक्थे नि त हिजो। आज ठ्याक्कै भन्नुपर्दा म दावा पनि गर्छु, नयाँ दल आइसके पश्चात र तपाईँहरूका कारणले गर्दा नागरिक सुसूचित हुनु पाएको छन्। यसमा अलि पहिलेदेखि, आजको कुरा होइन, यो सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उहिले हो नि त, उहिले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट यो स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्नुपर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। र अर्को चिज के हो भने, अहिले पनि मैले बोलिसकेँ, कस्तो भन्दा चरित्र कस्तो देखिया छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकस्मिकमा पाउने, आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
भनेको त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र सरकार चाहिँ बडो निरङ्कुश थिए अरे, प्रहरी प्रशासन आर्मीले लिएर आएर चाहिँ बन्दुकै तेर्साएर चाहिँ सम्पादकलाई आफ्नो बन्दुकको नालमा चाहिँ समाचार लेख्न लाउँथे अरे। अब यति बेला दुई तिहाईको सरकारले पनि त्यही प्रवृत्ति या त्योभन्दा अलिकति बढी गर्न खोजेको हो।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको, गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
त मिडियाको कामै त्यही हो नि मान्यज्यू,
होइन, त्यही त होइन, त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नुभयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोज्या त्यही त होला नि, त्यही त भन्न खोज्या होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
होइन? पाएन होइन, तपाईँहरू त यसको यो चुपाउ लगाइदिनु पर्छ, यही भन्न खोज्या होला नि त।
झोला बोकिदिनु पर्यो,
झोला बोकिदिनु पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु, तपाईँहरूप्रति म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लड्याहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र? देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ, हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने।
हस्।
धन्यवाद।